यो चिप्टे माटो चाहिँ पहाडमै भन्दा हुँदैन है।
मोटे मान्छे लड्यो भने त
यहाँबाट त मोटे मान्छे तल।
होइन, एकदमै।
यो पनि रहेछ है।
पहाडमा त्यस्तै हो बाटोहरू।
यहाँ चाहिँ राजेनको सासू।
सासु हो। धन्यवाद। This is every month हुन्छ?
हजुर होइन, विकली हुन्छ, 3 पल्ट।
ए विकली हुन्छ। अन्त तपाईँले कहाँ गराउनु हुँदैछ डायलिसिस?
अहिले त दार्जिलिङमै गराउँदैछु।
गभर्मेन्टमै, इडेनमा?
हजुर। अन्त एउटा डाइलिजरको खर्च हुन्छ हप्तामा।
हप्तामा है। अन्त यो एस्टिमेट चाहिँ दिएको छैन अन्त डायलिसिस गर्दा?
हजुर।
त्यो एस्टिमेट माग्नु पर्छ।
स्पेलिङ भन फेरि कोही बेला।
एकाउन्ट नम्बर याद छ?
R R E Y Y A N A.
R E Y A N A N A.
के थरी? र अब यो अक्टोबरदेखि चाहिँ म 5 5 5 5 अब म कोसिस गर्छु ज्यादा हाल्ने, किन मैले थुप्रैलाई अब 30जना स्टुडेन्टलाई हाल्नुपर्छ, 72जना बिमारीलाई मैले पैसा दबाईहरू किनिदिनुपर्छ। म त हुनु त कुबेरको छोरा त होइन, मेरो गेट है। अब भए पनि म कोसिस त गरिरहेको अब जो, तर म चाहिँ इम्पावर गर्छु कि यिनीहरूले काम पाओस्, बहिनीहरूले काम पाओस्, ताकि कसैलाई अगाडि हात उठाउनै नपरोस् क्या हामीले। र त्यही हो मेरो केही प्रलोभन सलोभन। म विधायकको हुन त यो अर्कै क्षेत्र हो, यहाँ म आउने दरकार पनि छैन, एउटा मानवताको हिसाबमा, किनभने यत्रो बाबाले आफ्नो जवानीदेखि लिएर साथ दिएको, झन्डाभन्दा पनि आफ्नो जातिलाई माया गरेर।
हजुर।
जातिलाई माया हजुर।
यस्तो सरकारले त दियो दियो, सरकारले त सरकारको तर्फबाट त गर्दैछ, तर स्वयं मुख्यमन्त्री साहबले पनि 8-9 लाख 10 लाख आफ्नो कोषबाट दिएर त्यहाँ दुःखै छैन। छिमेकी राज्यमा त्यति समृद्ध छ उनीहरू, तर यहीँ हेर्नुहोस् त, दार्जिलिङतिर हेर्नुहोस्, हामीले दुःख पायो धेर राजनीति हुँदा, खोलावारीमा दुःख भयो, हामीले नेता नचिन्दा, सही व्यवस्था नचिन्दा, राम्रो चिजको अपोज गर्दा, राम्रो चिजलाई मुर्दाबाद भन्दा, अन्त यो दुःख भयो नि त।
खोलाबारीले पुरै दुःख पायो।
यो एउटा घरको मात्र समस्या होइन, पुरै घर घरमा यो समस्या छ। हामीले आज आएर मैले हेल्प गरेँ नि त, तर त्यो के हो, त्यो केही पनि होइन। यो त है एउटा सरकारले मद्दत गर्नु पर्यो नि, एउटा व्यवस्थाले मद्दत गर्नु सक्नु पर्यो नि हाम्रो मान्छेलाई। एउटा किडनी यत्रो 52 वर्षको मान्छेको किडनी ट्रान्सप्लान्ट हुनु सक्नु पर्यो।
नमस्कार, जय गोर्खा। रिङटाङ चियाबारी अन्तर्गत रघुवीर बस्ती निवासी म राजेन तामाङ र मेरो विगत 6-7 सालदेखि मेरो दुईवटै किडनी ड्यामेज भएर मैले सिलगढीको आनन्दलोक नर्सिङ होममा 5 वर्षसम्म डायलिसिस गरेँ र डायलिसिसमा धेरै पैसाको जरुरी पर्ने हुनाले कारणले गर्दा मैले डायलिसिस गर्न सकिनँ र म त बेकारी मान्छेले गर्न नसक्ने अवस्थामा पुगिसकेको छु र मेरो कामदाम पनि छैन र म त धेरै वर्ष अघिदेखि नै गाउँमा ठिकाबिका गर्दै हाम्रै जिएनएलए पार्टीको ट्रेडको कामहरू गरिरहेको थिएँ र यसरी अकस्मात म माथि यसरी वज्रपात आइपऱ्यो र मैले धेरै सहयोग र सहायताको अपिल पनि गरेँ पार्टीमाथि, तर कसैले पनि मलाई सहायता गर्नु भएन, कोही पनि मेरो घरमा आइदिनु भएन। र 19 तारिक आइतबारको दिन बालासन निवासी सुरेन मोक्तानज्यू अनि कालु बस्ती निवासी कुमार तामाङज्यूले हाम्रो दार्जिलिङ कन्टिजेन्सीका एमएलए श्रीमान निरज जिम्बालाई मेरो घरमा निम्ताएर ल्याइदिनु भयो र उहाँहरूले हामी घर परिवारलाई धेरै सहयोग गरिदिनु भयो। नगद राशि, नानीहरूलाई पनि नगद राशि, सासु आमालाई पनि नगद राशि, लुगाफाटा र मेरो सासु आमा पनि बिमार हुनुहुन्छ र उहाँहरू मेरो लागि व्हिलचेयर, यति मात्रै नभएर मलाई डायलिसिस खर्च उहाँले हर महिना एकाउन्टमा 5000 हालिदिने उहाँले बाचा पनि गरिदिनु भयो र यसरी उहाँले सहयोग गरिदिनु भएकोमा हामी घर परिवार उहाँको सहयोगलाई कदापि भुल्ने छैनौँ र उहाँले गरिदिनु भएको यो सहयोग र सहायतालाई हामी सम्पूर्ण घर परिवार धेरै धेरै धन्यवाद दिँदै आजको यो भिडियो क्लिप यहीँ नै अन्त गर्दछु।